नमस्कार, टेकपाना टेक अपडेटमा स्वागत छ। म उस्मा।
वाइफाईको पैसा तिर्नु पर्दैन।
राजु बुद्धिमान छ, धेरै कुरा जान्छ, रिफर गर्न साथी भाइ इष्टमित्र छान्छ, 12 जना रिफर गर्दा एक वर्षलाई ढुक्क। वर्ल्डलिङ्क रिफर गर्दा रिफर गर्ने र रिफर लिने दुवैले पाउनुहुनेछ एक एक महिना फ्री इन्टरनेट। छिटो भनेकै वर्ल्डलिङ्क।
अपडेट सुरु गरौँ मङ्गल ग्रहमा 20 किलोमिटर गहिरो ताल फेला परेको सम्बन्धी समाचारबाट। वैज्ञानिकहरूले मङ्गल ग्रहको सतह मुनि ठूलो जलाशय फेला पारेको तथ्य सार्वजनिक गरेका छन्। नासाको मार्स इन्साइट ल्यान्डरको डेटा विश्लेषणपछि वैज्ञानिकहरूले मङ्गल ग्रहको बारेमा नयाँ तथ्य बाहिर ल्याएका हुन्। यसले मङ्गल ग्रहको सतह मुनि विशाल सागरहरू हुने अनुमानलाई थप बल पुगेको छ। यस ग्रहको ध्रुवीय क्षेत्रमा जमेको पानी र वायुमण्डलमा वाष्पको प्रमाण यसअघि नै वैज्ञानिकहरूले फेला पारेका थिए। ग्रहमा तरल पानी भेटिएको यो पहिलो पटक हो। वैज्ञानिकहरूले यस अध्ययनलाई Proceedings of the National Academy of साइन्सेसमा प्रकाशित गरेका छन्, जहाँ उनीहरूले मार्स इन्साइट ल्यान्डरको डेटाका आधारमा ग्रहको सतहभित्र ठूलो जलाशय रहेको बताएका छन्। उक्त ल्यान्डरलाई मङ्गल ग्रहमा सन् 2018 देखि 2022 सम्म सञ्चालन गरिएको थियो। विभिन्न वैज्ञानिक अनुसन्धानका सन्दर्भमा नासाले उक्त ल्यान्डरमा सिस्मोमिटर जडान गरेको थियो, जसले 4 वर्षसम्म निरन्तर रूपमा ग्रहको भूकम्प रेकर्ड गरेको थियो। यस क्रममा 1319 पटक कम्पन रेकर्ड गरिएको छ। ती कम्पनहरूको विश्लेषणपछि वैज्ञानिकहरू ग्रहमुनि पानी रहेको निष्कर्षमा पुगेका छन्। नेपाल दूरसञ्चार प्राधिकरणले एकै दिन 14 अर्ब रुपैयाँ सङ्घीय सरकारको सञ्चित खातामा जम्मा गरेको छ। दूरसञ्चार क्षेत्रको नियमनकारी निकायले गत शुक्रबार 13 अर्ब 97 करोड रुपैयाँ सरकारलाई बुझाएको हो। आर्थिक ऐन 2077 र 78 मार्फत दूरसञ्चार ऐन संशोधन गरी सङ्घीय सरकारले स्वायत्त नियमनकारी निकायको बजेट खस्ने गरी व्यवस्था मिलाएको थियो। आर्थिक ऐन 2077 अनुसार प्राधिकरणले आफ्नो स्वीकृत वार्षिक कार्यक्रमको लागि छुट्याइएको रकम र सोको 50%ले हुन आउने रकम बाहेक अन्य रकम प्रत्येक वर्षको असार 25 गतेभित्र सङ्घीय सरकारको खातामा जम्मा गर्नुपर्ने व्यवस्था मिलाइएको थियो। त्यसको अर्को वर्ष 2078 को आर्थिक ऐनले झन कसिलो व्यवस्था गर्दै स्वीकृत वार्षिक कार्यक्रम बमोजिम खर्च भएको रकम र त्यसको 50%ले हुने बाहेकको रकम साउन 25 भित्र सरकारलाई बुझाउनु पर्ने बनाइयो। सो अनुसार प्राधिकरणको हरेक वर्षको बजेट खुम्चिँदै गएको छ, जबकि 2077 को आर्थिक ऐन मार्फत दूरसञ्चार ऐन संशोधन हुनुअघि प्राधिकरणको कोषबाट सङ्घीय सरकारको कोषमा रकम जम्मा गर्नुपर्ने व्यवस्था नै थिएन। तत्कालीन सरकारले राजस्व लक्ष्य पूरा गर्न नसक्दा नियामकको कोषमाथि आँखा लगाएको थियो। त्यस पश्चात भने निरन्तर रूपमा प्राधिकरण कोषका रकम हरेक सङ्घीय सञ्चित खातामा जान लागेको हो। गर्लफ्रेन्डलाई जन्मदिनको अवसरमा आईफोन 15 उपहार दिन एक किशोरले आमाको सुन बेचेको घटना भइरहेको छ। दिल्लीको नजफगढ भन्ने ठाउँमा यस्तो घटना भएको हो। दिल्ली प्रहरीका अनुसार किशोरले आफ्नी प्रेमिकाको जन्मदिनमा आईफोन 15 उपहार दिन र पार्टीको बन्दोबस्त गर्न आमाको सुन चोरेका थिए। किशोरकी आमाले सुन हराएपछि स्थानीय प्रहरीमा उजुरी दिएकी थिइन्। सुनको सिक्री, मुन्द्रा लगायतका गहना हराएपछि उनले नजिकैको प्रहरी कार्यालयमा निवेदन दिएकी थिइन्। पछि अनुसन्धान गर्दै जाँदा उक्त सुन दुईवटा सुनचाँदी पसलमा भेटिएको प्रहरीले जनाएको छ। विभिन्न स्थानमा भएका सीसीटीभी फुटेज हेर्दा पनि घरमा कोही आवत जावत गरेको देखिएको थिएन। पछि घरकै कुनै व्यक्तिले चोरेको हुन सक्ने आशंका प्रहरीले गर्यो। त्यही क्रममा किशोरले सुन चोरेर बिक्री गरेको पत्ता लागेको हो। सो घटनापछि किशोर घरबाट गायब छन्। पछि प्रहरीले किशोरसँगै पढ्ने कक्षाका विद्यार्थीहरूलाई उनको बारेमा सोधेको थियो। त्यही क्रममा किशोरले प्रेमिकालाई 50,000 भारु बराबरको नयाँ आइफोन खरिद गर्न सुन चोरेर बेचेको कुरा खुलेको छ। प्रहरीले किशोरले खरिद गरेको सो फोन उनकी प्रेमिकाको साथबाट बरामद गरेको छ। नेपाल केबल टेलिभिजन व्यवसायी महासंघले नेपालमा आलाकार्ट शुल्क प्रणाली असफल बनाउने कुनियतले विदेशी सशुल्क च्यानलहरू बन्द गराइएको धारणा राखेको छ। सूचना तथा प्रसारण विभागलाई आइतबार एक पत्र पठाउँदै महासंघले नेपाल सरकारलाई घुँडा टेकाउन भारतीय टेलिभिजन नेटवर्कहरूले एक आपसमा मिलेर एकैपटक च्यानल बन्द गरेको प्रतिक्रिया दिएको हो। साउन 16 गतेदेखि नेपालमा Star, Sony, Zee, Colors, Discovery लगायतका भारतीय च्यानल बन्द छन्। सरकारले करिब 2 वर्ष यता विदेशी मुद्राको सिफारिस नदिएको भन्दै आफ्ना च्यानलको प्रसारण रोकेको भारतीय टेलिभिजन नेटवर्कहरूको भनाइ छ। 2079 चैत 25 गतेदेखि नेपाल सरकारले टेलिभिजन प्रसारणमा आलाकार्टा शुल्क प्रणाली लागू गरेको थियो, तर विदेशी सशुल्क च्यानल प्रदायकहरू तथा नेपालका प्रसारक संस्थाहरूले उक्त प्रणाली कार्यान्वयनमा प्राविधिक तथा व्यवहारिक समस्या भएको भन्दै लागू गरेका छैनन्। त्यसैले विदेशी सशुल्क च्यानलहरूको शुल्क भुक्तानी हुन सकेको छैन। यस विषयमा नियामक निकाय, विदेशी सशुल्क च्यानल प्रदायक र नेपाली प्रसारक संस्थाहरूबीच छलफल र वार्ता भइरहेको केबल टेलिभिजन व्यवसायी महासंघले जनाएको छ। नेपाल सरकारलाई जसरी पनि घुँडा टेकाउने र नेपालमा लागू भएको आलाकार्टा मूल्य प्रणाली असफल बनाउने कुनियत राखी विदेशी सशुल्क च्यानल प्रदायकहरू एक आपसमा मिलेमतो गरेको महासंघको आरोप छ। युट्युबकी पूर्व प्रमुख कार्यकारी सीईओ सुसान वोजस्कीको निधन भएको छ। लामो समयदेखि फोक्सोको क्यान्सरबाट पीडित वोजस्कीको शनिबार 56 वर्षको उमेरमा निधन भएको हो। वोजस्कीलाई प्रविधि क्षेत्रकै सफल र चर्चित महिला मानिन्छ। उनले युट्युबलाई विश्वको सबैभन्दा ठूलो भिडियो सेयरिङ प्लेटफर्म बनाउन महत्त्वपूर्ण भूमिका खेलेकी थिइन्। उनले सन् 2014देखि सन् 2023सम्म युट्युबको नेतृत्व गर्दा कम्पनीले विज्ञापन मार्फत हुने आम्दानीमा उल्लेख्य वृद्धि गरेको थियो भने युट्युब क्रिएटरहरूका लागि थप अवसरहरू सृजना भएका थिए। उनी सन् 1999मा गुगलमा जोडिएकी थिइन्। त्यतिबेला गुगलको मुख्य कम्पनी अल्फाबेटले युट्युबलाई अधिग्रहण गरेको थिएन। गुगलले 2006मा मात्र युट्युबलाई अधिग्रहण गरेको थियो। युट्युबको सीईओ बन्नुअघि वोजस्की गुगलको एड प्रडक्टमा सिनियर भाइस प्रेसिडेन्टको भूमिकामा थिइन्। युट्युबमा 9 वर्षसम्म सीईओ रहेर सेवा गरेपछि परिवार, स्वास्थ्य र व्यक्तिगत जीवनलाई प्राथमिकता दिँदै उनले सन् 2023मा उक्त भूमिका छाडेकी थिइन्। नेपाली स्याटलाइट मुनाल प्रक्षेपण गर्न भारतले सहयोग गर्ने भएको छ। शनिबार नयाँ दिल्लीमा आयोजित एक कार्यक्रममा भारतको विदेश मन्त्रालय र न्यू स्पेस इन्डिया लिमिटेड NSIL बीच मुनाल प्रक्षेपणका लागि अनुदान सहयोग उपलब्ध गराउने समझदारी भएको हो। समझदारी पत्रमा भारतीय विदेश मन्त्रालयका सहसचिव अनुराग श्रीवास्तव र NSILका निर्देशक अरुणाचलम एले हस्ताक्षर गरेका हुन्। नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टको सहयोगमा स्वदेशमै निर्माण गरिएको मुनाल स्याटलाइट NSILको पोलार स्याटलाइट प्रक्षेपण वाहन PSLVमा निशुल्क प्रक्षेपण गरिने समझदारी पत्रमा उल्लेख छ। नेपाली अन्तरिक्ष स्टार्टअप अन्तरिक्ष प्रतिष्ठान नेपाल APNले यस स्याटलाइटको डिजाइन र निर्माणमा नेपाली विद्यार्थीहरूलाई सहयोग गरेको थियो। यस स्याटलाइटको उद्देश्य पृथ्वीको सतहको भेजिटेसन डेन्सिटी डेटाबेस निर्माण गर्नु रहेको छ। अनरको आधिकारिक वितरक सेल्ट्रो नेपालले नेपाली बजारमा अनरको नयाँ स्मार्टफोन अनर X6B सार्वजनिक गरेको छ। अक्खा फिचर अक्खा ब्याट्री ट्यागलाइन सहित आएको यो फोनमा 5200 mAh क्षमताको ब्याट्री छ, साथमा 35 वाटको चार्जर पनि उपलब्ध गराइएको छ। एन्ड्रोइड 14मा आधारित म्याजिक OS 8.0मा चल्ने फोनमा MediaTek Helio G85 processor दिइएको छ। नेपाली बजारमा 6 GB RAM तथा 128 GB internal storage भेरिएन्टमा उपलब्ध हुने फोनमा थप 6 GB virtual RAM विस्तार गर्न सकिन्छ। यसमा 90 हर्ज रिफ्रेस रेट सहित 6.56 इन्चको TFT LCD display पाउन सकिन्छ। फोनमा 50 मेगापिक्सलको मुख्य क्यामेरा र 2 मेगापिक्सलको डेप्थ सेन्सर छ भने सेल्फी क्यामेरा 5 मेगापिक्सलको छ। यो फोनको मूल्य नेपाली बजारमा 16,999 रुपैयाँ तोकिएको छ। नेपाली बजारमा ओमोडा E5 को सस्तो भेरिएन्ट आउने भएको छ। नेपालका लागि ओमोडा EV को आधिकारिक वितरक SPG automobiles प्रालीले भदौमा हुने नाडा अटो सोको अवसर पारी ओमोडा E5 DLX ल्याउन लागेको हो। नेपाली बजारमा ओमोडा E5 lux luxury यसअघि नै उपलब्ध छ। अब सस्तो अर्थात् बेस भेरिएन्टको ओमोडा E5 पनि ल्याउन लागेको कम्पनीले जनाएको छ। हाल नेपाली बजारमा ओमोडा E5 को लग्जरी भेरिएन्टको मूल्य 61,79,000 रुपैयाँ रहेको छ। बेस भेरिएन्टको ओमोडा E5 को मूल्य भने कम्पनीले 55,79,000 रुपैयाँ कायम गरेको छ। अर्थात् यसको मूल्य लग्जरी भेरिएन्टभन्दा 5 लाख रुपैयाँ सस्तो पर्छ। लग्जरी भेरिएन्टको तुलनामा यसमा केही फिचरहरू कम छन्। लग्जरी भेरिएन्टमा सनरुफ र रियर ब्रेकिङ लाइट छ भने बेस भेरिएन्टमा यो सुविधा छैन। बेस भेरिएन्टमा 360 डिग्री क्यामेराको पनि अभाव छ। स्पिकरका सन्दर्भमा लग्जरी भेरिएन्टमा 8वटा र बेस भेरिएन्टमा 6वटा स्पिकर समावेश छन्। त्यसैगरी ओमोडा E5 को लग्जरी भेरिएन्टमा rear dynamic turning light, puddle light र पावर टेलगेटको सुविधा छ। यसको बेस भेरिएन्टमा भने ती फिचर छैनन्। त्यसबाहेक अरू फिचरका सन्दर्भमा ओमोडा E5 को लग्जरी र बेस भेरिएन्टमा समान फिचर भएको कम्पनीले जनाएको छ।
चिनिया स्मार्टफोन निर्माता रियलमीले 300 वाट क्षमताको चार्जर ल्याउने भएको छ। अगस्त 14मा चीनमा आयोजना हुने विशेष कार्यक्रम मार्फत कम्पनीले यो चार्जिङ प्रविधि सार्वजनिक गर्न लागेको हो। आधिकारिक रूपमा घोषणा हुनुअघि सार्वजनिक भएको एड भिडियोका अनुसार यो चार्जरले मात्र 32 सेकेन्डमा स्मार्टफोनको ब्याट्रीलाई 15% सम्म चार्ज गर्छ र 35 सेकेन्डमा ब्याट्री 17% पुगिसक्छ। साओमीले पनि गत वर्ष 300 वाटको चार्जिङ सिस्टमको घोषणा गरेको थियो, तर अहिलेसम्म कुनै पनि फोनमा यसलाई प्रयोग गरिएको छैन। यसैले रियलमीको 300 वाटको चार्जर नै पहिलो पटक बजारमा आउने अनुमान गरिएको छ। रियलमीले यसअघि नै 240 वाटको चार्जिङ सपोर्ट गर्ने फोनहरू उत्पादन गरिसकेको छ। प्राविधिक विशेषज्ञका अनुसार यो चार्जरले स्मार्टफोन बजारमा ठूलो हलचल मचाउने निश्चित छ। क्यानाडाका 24 वर्षीय युवकले टिकटक, फेसबुक, इन्स्टाग्राम, युट्युब, रेडिट लगायतका सामाजिक सञ्जाल विरुद्ध मुद्दा दायर गरेका छन्। सामाजिक सञ्जालका यी माध्यम अत्याधिक लत लगाउने किसिमको भएको आरोप लगाउँदै त्यहाँको स्थानीय अदालतमा मुद्दा दायर गरिएको हो। ती व्यक्तिका अनुसार यी सामाजिक सञ्जालका माध्यम अत्याधिक लत लगाउने किसिमको भएकाले रचनात्मक क्षमतामा ह्रास आएको छ। सन् 2015 देखि निरन्तर सामाजिक सञ्जाल प्रयोग गर्दा शारीरिक रूपमा पनि असर परेको उनको भनाइ छ। यो मुद्दा अहिले मोन्ट्रियल सहरमा रहेको एक ल फर्मले व्यवस्थापन गरिरहेको छ। सो मुद्दामा सामाजिक सञ्जालका प्रयोगकर्ताको मस्तिष्कलाई डोपामिन उत्पादन गर्न प्रेरित गर्ने गरेको आरोप लगाइएको छ। डोपामिन यस्तो रसायन हो जसले हामीलाई आनन्द र खुसीको अनुभूति गराउँछ। जे कुराले डोपामिन उत्पादन गर्न प्रेरित गर्छ हामीलाई त्यसैको लत लाग्छ। सामाजिक सञ्जाल प्लेटफर्मले दैनिक कति प्रयोग गर्ने भन्ने सीमितता कायम गरिदिएको भए पनि त्यसको प्रयोगले स्वास्थ्यमा नकारात्मक असर पारेको उनको आरोप छ। खास गरी सामाजिक सञ्जालको अत्याधिक प्रयोगले निन्द्रा बिग्रिएको र व्यक्तिलाई रचनात्मक क्षमतामा ह्रास ल्याएको मुद्दामा उल्लेख छ। उक्त मुद्दामा सामाजिक सञ्जालका प्लेटफर्मसँग क्षतिपूर्ति माग गर्नुका साथै कारवाही गर्न समेत अनुरोध गरिएको छ। मान्छेकै जस्तो शैलीमा बोलेर कुरा गर्न सकिने च्याटजीपीटीको भोइस फिचरमा प्रयोगकर्ताहरू भावनात्मक रूपमा नजिकिन थालेको भन्दै च्याटजीपीटी निर्माता कम्पनी ओपनएआईले प्रयोगकर्तालाई सचेत गराएको छ। कम्पनीले जुलाईमा GPT-4o सार्वजनिक गरेको थियो। त्यसअघि च्याटजीपीटीमा भएको भोइस फिचरले रोबोटको जस्तो शैलीमा कुरा गर्थ्यो, जुन त्यति अन्तर्क्रियात्मक थिएन। तर नयाँ अपडेटमा कम्पनीले च्याटजीपीटीले बोल्दा आवाजमा भावना झुल्किने बनायो, अर्थात् त्यससँग भोइसमा कुरा गर्दा वास्तविक मान्छेसँग कुरा गरेको अनुभव दिन थाल्यो। नयाँ भोइस फिचरले कस्तो प्रभाव पार्न सक्छ भन्ने विषय पहिचान गर्न कम्पनीले सिस्टम कार्डको परीक्षण गरेको थियो। यसबाट थुप्रै जोखिम र सम्भावित खतराका सङ्केत बाहिर आएका छन्। खास गरी मनोवैज्ञानिक रूपमा प्रयोगकर्ता यसमा बढी नै निर्भर हुने जोखिम भएको कम्पनीले उल्लेख गरेको छ। च्याटजीपीटीका थुप्रै जोखिम छन्। विशेष गरी यो सामाजिक विषयवस्तुको सन्दर्भमा कुनै एउटा पक्षप्रति पूर्वाग्राही हुन सक्ने कम्पनीले उल्लेख गरेको छ। त्यस्तै कहिलेकाहीँ भ्रामक वा गलत सूचना समेत दिन सक्ने जोखिम च्याटजीपीटीमा छ। कतिपय अवस्थामा एआईले रासायनिक र जैविक हतियारका रूपमा काम गर्न सक्ने भन्दै त्यतातिर पनि उत्तिकै जोखिम भएको कम्पनीले उल्लेख गरेको छ। भिडियो स्ट्रिमिङ प्लेटफर्म युट्युबले स्लिप टाइमर फिचर ल्याउने भएको छ। कम्पनीका अनुसार यो फिचर सेप्टेम्बर 2 भित्र उपलब्ध हुनेछ। स्लिप टाइमर भनेको प्रयोगकर्ताले आफूले चाहेको समयमा भिडियो वा म्युजिक पज गर्न सक्ने सुविधा हो। यसमा सबैभन्दा पहिला कति समयपछि भिडियो पज होस् भन्ने चाहनुहुन्छ त्यो छान्नुपर्ने हुन्छ। त्यसपछि निर्धारित समय पुरा भएपछि भिडियो आफै रोकिन्छ। हाल यो फिचर युट्युब प्रिमियमका केही सीमित प्रयोगकर्ताले मात्र प्रयोग गर्न पाएका छन्। यो फिचर विश्वव्यापी रूपमा सबै प्रयोगकर्ताका लागि उपलब्ध हुन्छ वा हुँदैन भन्ने कुरा भने अझै स्पष्ट छैन। हाल युट्युबमा भिडियो अटोप्ले गर्ने वा एउटा भिडियो सकिएपछि एप बन्द गर्न सकिने सुविधा मात्र छ। प्राय म्युजिक तथा भिडियो स्ट्रिमिङ प्लेटफर्ममा यो सुविधा उपलब्ध हुन्छ, तर युट्युबमा सबै प्रयोगकर्ताका लागि हालसम्म स्लिप टाइमरको फिचर दिइएको छैन। टेकपाना टेक अपडेट आजलाई यति नै। प्रविधि सम्बन्धी विभिन्न जानकारीको लागि टेकपाना हेर्दै गर्नुहोला। आजलाई भने बिदा दिनुहोस्। नमस्कार।